नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
कुनै समय निर्यातमा रमाउने यो मुलुक अहिले आयातमा रमाउन थालेको छ। हुन पनि केही दशक बित्यो, यो क्रम रोकिएको छैन, बरु बढ्दो छ। नेपालले नमगाउने वस्तु रहेन भन्दा फरक नपर्ला अब। चामलदेखि नुनसम्म, गनदेखि घनसम्म, इन्धनदेखि वाहनसम्म र रुवादेखि भुवासम्म आयात गर्दै आउनु परेको छ, जसको कारण देशको अर्थतन्त्रको ठूलो हिस्सा प्रत्येक पल बाहिरिँदैछ। आयात गरिएको सामग्रीबाट देशको राजस्व बढ्यो भनेर आत्मनिर्भर गर्ने हामी, आत्मरति गर्ने हामी बाहिरिएको रकमको हिसाब गर्न छोडे झैं अवस्था भएको छ। हरेक वस्तुमा बगिरहेको मुलुकको रकम अब खाद्यान्नमा पनि बढ्न थालेको छ।
युवाहरू वैदेशिक रोजगारीमा रमाउँदा गाउँघरका खेत खलिहान बाँझै रहन थालेको वर्षौं भइसक्यो। उब्जाउ हुने उर्वर भूमि बाँझो राखेर हामी खाद्यान्न मगाउनमा रमाउँदैछौँ। पेट्रोलियम पदार्थको आयातको त कुरै नगरौं, नमगाएको वस्तु पनि छैन, नकिनेको सामग्री नै छैन। मिठो नारा बनेको आत्मनिर्भरको अभ्यास हामी यसरी नै गरिरहेका छौँ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। बढ्दो यातायातको चाप, शहरीकरण र जनसंख्या वृद्धिसँगै खपत बढी हुन थालेपछि ठूलो मात्रामा रकम बाहिरिँदै खाद्यान्न, पेट्रोलियम पदार्थको आयातमा उल्लेखनीय वृद्धि।
53% बढी मूल्य लिएर हुन्डाई गाडीको कारोबारमा कालोबजारी गर्दै आएको लक्ष्मी इन्टरकन्टिनेन्टललाई सरकारी निकायकै आशीर्वाद। ब्रह्मलुट मचाउँदा पनि छुट पाउनु रहस्यमय।
ओभरहेड कस्टलाई पनि हामीले नाफा मान्ने कि नमान्ने, जस्तै भन्सार ऐनले, कर ऐनले ओभरहेड कस्टलाई नाफा मान्ने।
दुई दिने व्यस्त भ्रमण सकेर भारतीय विदेश मन्त्री स्वराज स्वदेश फिर्ता। नेपालीको राजनीति स्थायित्व र विकासको चरणमा प्रवेश गरेको स्वराजको निष्कर्ष।
सकारात्मक र रचनात्मक कुराहरू भए। उहाँले केही जिज्ञासाहरू अब कसरी जाला भन्ने बारेमा।
स्वास्थ्य जस्तो संवेदनशील विषयमा कानून विपरीत नगर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को आग्रह। पक्राउ पर्ने धेरै विदेशी नागरिक हुँदा बयानमा समस्या।
मेडिकल काउन्सिलबाट दर्ता भएर मेडिकल प्र्याक्टिस गर्न चाहिँ अनुमति नभएको।
753 स्थानीय तहमध्ये 297 स्थानीय तहमा मात्र ब्याङ्क पुगे। स्थानीय तहमा ब्याङ्कहरू नपुग्दा प्रतिनिधि र कर्मचारी सबै सदरमुकाममा केन्द्रित।
दोकानको पुल नहुँदाखेरि हामीलाई फन्ड ट्रान्सफर गर्नको लागि समस्या छ। माथि अब।
ब्याङ्किङ एक्सपोको दोस्रो संस्करण काठमाडौँमा सुरु। शहरी क्षेत्रमा ब्याङ्क पुगे पनि ब्याङ्किङ सुविधाबारे सबै कहाँ जानकारी पुग्न नसकेको राष्ट्र ब्याङ्कका गभर्नर नेपालको स्वीकारोक्ति।
पैसा नभइकन लगानी बढाउँदाखेरि त्यसले ब्याङ्किङ सेक्टरमा चाहिँ गाह्रो पार्छ।
गरिब, विपन्न र लोपोन्मुख समुदायका क्षमतावान बालकलाई निशुल्क अध्ययन गराउन बर्दियामा विशेष पहल। 16 बालकहरू छानिएपछि अभिभावकहरू हर्षित।
आनन्द उसलाई अब राम्रो बनोस्, सब कुरामा राम्रो होस्, मेरो छोरा पढोस् लेखोस्।
र खुकुरी च्यालेन्ज कप T20 क्रिकेटमा त्रिभुवन आर्मी क्लबद्वारा फराकिलो अन्तरको जित दर्ता। आर्मीले इन्जिनियरिङ क्याम्पसलाई 104 रनले हरायो।
हामी निरन्तर न्युजमा छौँ। बढ्दो यातायातको चाप, शहरीकरण, जनसंख्याको वृद्धिसँगै खपत बढी हुन थालेपछि नेपालतर्फ डिजेल तथा एलपी ग्यासको आयात बढेको छ। रूपन्देहीको बेलहिया नाका हुँदै आयात हुने वस्तुहरूमा डिजेल, एलपी ग्याससँगै gauge tile, MS willet, marble, bus, double cab पिकअपको पनि आयात बढेको छ।
भैरवा भन्सार कार्यालय बेलिहाको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2074-75 को पुस मसान्तसम्म 92,644 किलो लिटर आयात भएको छ, जसबाट 1 अर्ब 13 करोड 95 लाख राजस्व संकलन भएको हो। गत आर्थिक वर्षको यही अवधिमा डिजेल 74,726 किलो लिटर आयात भएको थियो। त्यसबाट 85 करोड 67 लाख राजस्व संकलन भएको थियो। यस्तै एलपी ग्यासबाट 38 करोड 60 लाख राजस्व संकलन भएको हो, जुन गत आर्थिक वर्षभन्दा 54% वृद्धि भएको हो। गत आर्थिक वर्षमा 25 करोड 5 लाख राजस्व संकलन भएको थियो। यस्तै चालु आर्थिक वर्षको पुससम्म गेस टाइलबाट 1 अर्ब 76 करोड 72 लाख राजस्व संकलन भएको हो, जुन गत वर्षभन्दा 69.67% वृद्धि हो। गत वर्ष 66 करोड 21 लाख राजस्व संकलन भएको थियो। कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्षमा 86 करोड 77 लाख डबल क्याप पिकअपबाट राजस्व संकलन भएको छ भने गत वर्ष 44 करोड 57 लाख भएको थियो। यस्तै बसबाट 37 करोड 25 लाख राजस्व संकलन भएको छ। गत वर्ष 15 करोड 20 लाख राजस्व संकलन भएको थियो। चालु आर्थिक वर्षमा मार्बलबाट 60 करोड 79 लाख राजस्व संकलन भएको छ।
गत वर्ष 39 करोड 29 लाख संकलन भएको थियो। यस्तै ओइलेटबाट 2 अर्ब 2 करोड 47 लाख राजस्व संकलन भएको छ। गत वर्ष 1 अर्ब 85 करोड 90 लाख संकलन भएको थियो।
नेपालमा खाद्यान्नको माग दिन प्रतिदिन बढिरहेको नेपाल खाद्य संस्थानले जनाएको छ। युवाको वैदेशिक रोजगारी प्रतिको आकर्षण बढ्नु र खेती गर्ने परिपाटीमा कमी आउँदा खाद्यान्नको माग बढी भएको हो। विगतको तुलनामा नेपाल खाद्य संस्थानले वितरण गर्दै आएको चामलको माग नघटेको जनाएको छ। अधिकांश हिमाली जिल्लाहरूमा मोटर चल्न थाले पनि खाद्यान्नको मागमा भने कमी नआएको दावी गरेको हो। मनाङ, मुस्ताङ लगायतका हिमाली जिल्लाका सदरमुकामहरूमा मोटर चल्न थाले पनि विगतको तुलनामा चामलको मागमा वृद्धि भएको खाद्य संस्थानले जनाएको छ। संस्थानले तराई हिमाली तथा पहाड़का अधिकांश जिल्लाहरूमा खाद्यान्नको माग उच्च रहेको संस्थानका प्रवक्ता शंकर सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार डोल्पा र हुम्लामा सबैभन्दा बढी चामल खपत हुने गरेको दावी गर्नुभयो।
त्यो त्यहाँको स्थानीय निकाय अब प्रहरी प्रशासनले हेर्ने कुरा हो। अब कसैले ए खाद्यको चामल त हो पुरानो छ, पुरानो अलिकै पुरानो हुन्छ, भात बढ्छ। अब भात बढ्दाखेरि मध्य मदिरामा अलिक बढी प्रयोग गर्दा फाइदा बढी हो कि त्यो कुरा हो। तर चाहिँ हाम्रो आकर्षण घटेको, माग नआएको अवस्था चाहिँ होइन।
संस्थानले वितरण गर्दै आएको चामल पुरानो र गुणस्तरीय भएकै कारण माग बढेको प्रवक्ता सापकोटाको दावी छ। संस्थानका अनुसार हुम्ला र डोल्पामा मासिक 2000 र मनाङ मुस्ताङमा वार्षिक 2000 क्विन्टल चामल खपत हुने गरेको छ। पछिल्लो समय खाद्यको चामल घरेलु मदिराको रूपमा प्रयोग हुने गरेको गुनासो आए पनि उपभोक्ताले खाद्यमा चामल खरिदका लागि आएपछि दिनुपर्ने बाध्यता आफूहरूसँग रहेको भन्दै प्रवक्ता सापकोटाले त्यसको अनुगमन गर्ने निकाय संस्थानको नभएको जिकिर गर्नुभयो। वैदेशिक रोजगारीका कारण युवाहरूको विदेश पलायनका कारण खेतीयोग्य जमिन बाँझै भएकोले पनि खाद्यको चामलप्रति आकर्षण बढेको संस्थानले जनाएको छ।
गाउँका गाउँ खाली छन्, जो जति छन् अशक्त वृद्ध बालबच्चाहरू मात्रै छन्। हामीले खेती गर्ने प्रणाली छोड्दै गयौँ। अब हामी आधुनिकताको नाममा किनेर खाने सजिलोको लागि गयौँ। हामीले परम्परागत खेतीहरू छोडिदियौँ। जस्तो दुर्गम क्षेत्रमा चिनो, फापर, उवा, गहुँ, जौ कर्णाली अञ्चल विशेष गरेर दुर्गम क्षेत्रको त्यो मुख्य बालीको रूपमा लिइन्थ्यो, त्यो उत्पादन पनि घट्दै गयो।
संस्थानले आगामी वर्षका लागि 2,76,000 क्विन्टल चामल खरिद गर्ने लक्ष्य लिएको छ। संस्थानले हालसम्म 70,000 क्विन्टल चामल खरिद गरिसकेको जनाएको छ। 2010 पछि जापानले नेपाललाई पुनः चामल सहयोग गर्न लागेको समेत संस्थानले जानकारी दिएको छ। चामल ल्याउनका लागि सन् 2016 र 17 मा सम्झौता भएको थियो। पेट्रोलियम पदार्थको मूल्य पुनः बढेको छ। नेपाल ओइल निगमले गैरातीबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। गैराती 12 बजेदेखि लागू हुने गरी निगमले तोकेको मूल्य अनुसार पेट्रोलमा 1 रुपैयाँ, डिजेल र मट्टीतेलमा 2 रुपैयाँ बढाइएको छ। नयाँ दर अनुसार पेट्रोलको मूल्य प्रति लिटर 104 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेलको प्रति लिटर 83 रुपैयाँ कायम भएको छ। हवाई इन्धनमा आन्तरिकतर्फ प्रति लिटर 5 रुपैयाँ बढाएर 95 पुर्याइएको छ। अन्तर्राष्ट्रिय तर्फ प्रति लिटर $10 बढाइएको छ। भारतबाट आएको मूल्य सूची अनुसार नयाँ दर कायम गरिएको निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। मूल्य समायोजनपछि पनि निगमको घाटा 15 दिनमा 30 करोड़ रुपैयाँ पुग्ने अनुमान गरिएको छ। नेपालको अटोमोबाइल क्षेत्रमा सरकारले खासै ध्यान नदिँदा आम उपभोक्ताहरू निरन्तर ठगिँदै आएका छन्। सरकारी व्यवस्थाको फाइदा उठाउँदै आएको अन्तर्राष्ट्रिय अटोमोबाइल्स ब्रान्ड हुन्डाईको नेपालका लागि आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टलले एउटै गाडीमा 53% सम्म बढी मूल्य लिएर उपभोक्ताको ढाड सेकाउँदै आएको छ। कानूनलाई समेत व्यवस्था गर्दै लुट मचाएको विक्रेताले उपभोक्ता ठग्दा सरकारी निकाय भने मौन देखिनु लज्जाको विषय बनेको छ। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय अटोमोबाइल्स ब्रान्ड हुन्डाईको नेपालका लागि थापाथली स्थित आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल प्रालीले इओन इरा गाडीको बिक्रीमा 53% सम्म बढी मूल्य लिएको भेटिएको छ। नेपाली बजारमा निकै रुचाइएको इओन गाडीको विक्रेता कम्पनी लक्ष्मी इन्टरकन्टिनेन्टलले कुल मूल्य 12,44,000 रुपियाँ रहेको उक्त गाडी 18,96,000 रुपियाँमा बेच्ने गरेको पाइएको हो। प्रत्येक गाडीमा 6,43,476 रुपियाँ नाफा लिएर बिक्री गर्नु कतिको न्यायोचित होला? सरकारी कानुन अनुसार वास्तविक मूल्यमा 20% भन्दा बढी रकम जोडेर सामान बिक्री गर्नु कालोबजारी हो। तर यहाँ लक्ष्मी इन्टरकन्टिनेन्टलले ब्रह्म लुट्ने मचाउँदा पनि सरकार मौन बसेको छ। यस्तै लक्ष्मी इन्टरकन्टिनेन्टल प्रणालीले इओन इरा गाडीको बिक्रीमा 53%, ग्रान्ड i10 गाडीमा 43%, i20 गाडीमा 34% र क्रेटा SX plus गाडीमा 26% सम्म बढी मूल्य लिएको भेटिएको छ। पछिल्लो समय बजार अनुगमनका क्रममा सवारी विक्रेता केही कम्पनीहरूले अस्वाभाविक रूपमा विभिन्न शीर्षकमा ग्राहकबाट मूल्य असुल्ने गरेको भन्दै आपूर्ति व्यवस्थापन तथा हित संरक्षण विभागले कारबाहीको प्रक्रिया अगाडि बढाउने तयारी गरेको विभागका महानिर्देशक कुमार प्रसाद दाहालले जानकारी दिनुभयो। भन्सार शुल्क, प्रशासनिक खर्चदेखि अन्य अतिरिक्त खर्चलाई उपभोक्ता मूल्यमा जोडेको भन्दै विभागले लक्ष्मी इन्टरकन्टिनेन्टल विरुद्ध ठगी मुद्दा चलाउने जनाएको छ।
ओभरहेड कस्टलाई पनि हामीले नाफा मान्ने कि नमान्ने, जस्तै भन्सार ऐनले कर ऐनले ओभरहेड कस्टलाई नाफा मान्दैन, अथवा भन्नु मतलब यो चाहिँ कन्ज्युमरमा चाहिँ लाद्नु हुँदैन अथवा कन्ज्युमरबाट उठाउनु हुँदैन ओभरहेड कस्टलाई भन्छ है। तर ओभरहेड कस्टलाई पनि कन्ज्युमरमा राखेर नाफा लिँदाखेरि बाँकी रहेको जुन उहाँहरूले थप नाफा लिनुभएको छ त्यो ट्रान्सपरेन्ट छैन के।
विभागले 2 महिना अघि लक्ष्मी इन्टरकन्टिनेन्टलको मूल्य वृद्धिको विषयमा अनुगमन गरेको थियो। विभागले अनुगमनका क्रममा जफत गरेका बिल लगायतका प्रमाणहरूको अनुसन्धान गरिसकेकोले छिट्टै कारबाही प्रक्रिया अघि बढाउने बताइएको छ। वस्तु बिक्रीमा 53% सम्म बढी मूल्य असुली गरेको तथ्य प्रमाणका आधारमा लक्ष्मी इन्टरकन्टिनेन्टललाई आवश्यक कारबाहीका लागि पहल थालेको विभागले जनाएको छ।
यो के हो त? यो के भन्नु पर्यो भने मिनिस्ट्री अफ विभिन्न खालको जस्तै अर्थ मन्त्रालयले अथवा को हो यसको कन्सर्न मिनिस्ट्री, अथवा यो हेर्न के हो के उहाँहरूकै आफ्नो संस्था उद्योग वाणिज्य सङ्घ अथवा के छ अटोमोबाइल्स एसोसिएसनले के भनिदिनु पर्यो हामीलाई भने यो कस्ट भनेको हामीले लिने नै कस्ट हो, यो कस्ट भनेको हाम्रो नाफा हो भनेर भन्नु पर्यो उहाँहरूले, र त्यसमा हामी कुरो बुझ्छौँ यो हो कि होइन भनेर। तर हामीले भेट्दाखेरि एउटालाई मात्रै नभनौँ, हुन्डाइमा पनि यो समस्या छ, धेरै अगाडि हामीले भेटेको समस्या हो यो।
कम्पनीले विभिन्न शुल्क थपेर 18,87,000 मूल्य पर्ने ग्रान्ड i10 गाडीलाई 26,86,000 र 28,34,000 मूल्य पर्ने हुन्डाई i20 गाडीलाई 37,96,000मा बिक्री गरेर उपभोक्ता ठगे पनि सरकार भने अनुगमन नै तुहाएर कालोबजारीलाई प्रश्रय दिँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
भारतीय विदेश मन्त्री सुषमा स्वराज दुई दिने नेपाल भ्रमण सकाएर स्वदेश फर्किनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतका रूपमा हिजो काठमाडौँ आउनुभएकी स्वराज अधिकांश समय राजनीतिक भेटवार्तामा व्यतीत गरेर आज अपराह्न दिल्ली फर्किनु भएको हो। स्वदेश फर्किनु अघि स्वराजले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। संक्षिप्त भेटवार्ता दुई देशबीचको सम्बन्ध तथा सम्मान, चासो र हितको विषयमा केन्द्रित रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। नेपालले 3 तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको भन्दै स्वराजले राष्ट्रपति भण्डारीलाई बधाई व्यक्त गर्नुभएको थियो। शीतल निवासबाट आफ्नो भ्रमण टोलीसहित प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न स्वराज बालुवाटार पुग्नु भएको थियो। देउवा भोजसहित भएको भेटमा द्विपक्षीय हितका विषयमा छलफल भएको थियो।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई शिष्टाचार भेट गर्नुभयो र शिष्टाचार भेटको क्रममा नेपाल भारत सम्बन्धका विविध पक्षबारे चाहिँ कुराकानी भयो र नेपाल भारत सम्बन्धलाई अझ सुदृढ र प्रगाढ बनाउन हामीहरूले काम गर्ने कुराहरू त्यहाँ भए।
यसअघि बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले होटल सोल्टी क्राउन प्लाजामा स्वराजसँग भेटवार्ता गर्नुभएको थियो। करिब 50 मिनट भएको भेटमा नेपाल भारत सम्बन्ध, नेपालमा निर्वाचनपछिको अवस्था, नयाँ सरकार गठन र नेपालले अब लिने बाटोबारे छलफल भएको थियो। स्वराजले निर्वाचनमा सफलता प्राप्त गरेकोमा दाहाललाई बधाई दिँदै नयाँ सरकार गठनका लागि शुभकामना दिएको र दाहालले नेपालको स्थायित्व र समृद्धिमा भारत सधैँ सकारात्मक हुनुपर्ने धारणा राख्नु भएको थियो।
सुषमाजीको एउटा सद्भाव भ्रमण जस्तो नै मैले बुझेँ र निकै राम्रो वातावरणमा हाम्रो कुराकानी भयो। अहिले नेपालको चुनावपछिको परिस्थितिको बारेमा, सरकार गठनको तयारीको बारेमा सकारात्मक र रचनात्मक कुराहरू भए। उहाँले केही जिज्ञासाहरू अब कसरी जाला भन्ने बारेमा राख्नुभयो।
र उहाँले हामीलाई बधाई शुभकामना भन्ने कुरा नै एक खालको सद्भाव भ्रमणको रूपमा नै रह्यो।
दाहालपछि स्वराजले संघीय समाजवादी फोरमका अध्यक्ष यादवसँग छलफल गर्नुभएको थियो। होटल सोल्टीमै भएको भेटमा स्वराजले चुनावमा फोरमले पाएको सफलताका लागि बधाई दिँदै नेपाल भारत सम्बन्ध थप मजबुत बनाउन आवश्यक रहेकोमा जोड दिनुभएको थियो। अनौपचारिक राजनैतिक दौडधुपको झण्डै 22 घण्टा बिताएर भारतीय विदेश मन्त्री सुषमा स्वराज स्वदेश फर्किनु भएको छ। मित्र भेटघाट गर्न भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूत बनेर काठमाडौँ आउनुभएकी स्वराजले वाम गठबन्धन र मधेस केन्द्रित दललाई बधाई शुभकामना मात्रै दिनु भएन, विशेषतः वाम गठबन्धनलाई प्रधानमन्त्री मोदी निकट सम्बन्ध बनाएर सहकार्य गर्न तयार रहेको सन्देश पनि सुनाउनु भयो। नेपाल भारत बीचको पछिल्लो तिक्त सम्बन्धलाई स्वराजको भ्रमणले ब्रेक थ्रु गर्ने अपेक्षा गरिए पनि भारत तत्कालै युटर्न भइहाल्ने अवस्था पनि देखिँदैन। एक रिपोर्ट।
एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहिबार बालकोटमा आफू प्रार्थी रहेको र रात्रि भोज समेत आयोजना गरेको खुलासा गरेपछि मात्रै स्वराज कसको निम्तामा काठमाडौँ ओर्लिन् भन्ने रहस्य खुल्यो र स्वराजले पनि राष्ट्रपति र प्रधानमन्त्री भन्दा अगाडि प्रार्थीलाई नै भेटिन्। भारतीय प्रधानमन्त्री मोदीको दुई पटकको टेलिफोन वार्ता र प्रत्युत्तरमा ओलीको पत्र व्यवहारले दुवै नेता सम्बन्ध सुधारको दबावमा छन् भन्ने स्पष्ट भइसकेको थियो र त्यही दबावको प्रतिफल थियो स्वराजको सातौं नेपाल यात्रा। नयाँ संविधानको स्वागत नगरेको भारतले त्यसलाई निहु बनाएर 5 महिना नेपालमाथि नाकाबन्दी लगायो र त्यसैको जगमा राष्ट्रवादको नारा चुनावमा बिग्दा सम्भवत केही दिनमै एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुनेछन्। स्वराजले ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री मोदी विवादित नेपाल नीतिको कोर्स करेक्सन गर्न समेत तयार रहेको सन्देश सुनाएकी छिन्। यसले हिजोको दम्भ बिर्सिएर भारत आउँदो सरकारसँग विश्वासको सम्बन्ध बनाउन इच्छुक छ भन्ने देखाउँछ। ओली र दाहालले पनि नेपालका लागि भारतसँगको सहकार्य आवश्यक रहेको सन्देश मोदीलाई पढाएका छन्। त्यसैले ओलीको अहंकार र मोदीको दम्भले भू राजनैतिक धरातल स्वीकारेको हो कि भन्न सकिन्छ। मधेस केन्द्रित दलसँग विशेष लगाव राख्ने भनिएको भारतले अहिलेसम्म नेपालको संविधानलाई स्वागत गरेको छैन। स्वराज स्वयं भारतको संसदमै नेपालको संविधानले सबैलाई न्याय नगरेको वकालत गरिन्। तर यसपटक मधेस केन्द्रित दलका नेताले संविधान संशोधनको प्रसंग उठाउँदा समेत उनी आन्तरिक मामिला भन्दै टकटकिन्। बरु संघीय समाजवादी फोरम र राजपालाई एकता गर्न र 2 नम्बर प्रदेशको सरकार सुदृढ बनाउन सुझाव दिइन्। त्यस्तो अवस्थामा भारतले त्यहाँको आर्थिक सामाजिक विकासमा लगानी बढाउने उनको आश्वासन थियो। यसले भारत नेपालको संघीय र 2 नम्बरको प्रदेश सरकारसँग समानान्तर सम्बन्ध राख्न इच्छुक छ भन्ने देखाउँछ। केहीले आशंका गरेका छन् भारत केपी ओली नेतृत्वको सरकारमा मधेस केन्द्रित दल पनि सहभागी होउन् ताकि आफूले चाहेको बेला त्यस सरकारलाई अप्ठ्यारोमा पार्न सकियोस् भन्ने उसको चाहना छ। तर स्वराजले यसबारे मुख खोले नखोलेको बारे स्पष्ट भइसकेको छैन। स्वराजले उपेन्द्र यादवसँग भने त्यसबारे कुरा गरेको आशंका छ। यादवले संविधान संशोधन गर्ने ग्यारेन्टी भए सरकारमा जान सकिने बताउँदै आएका छन्। स्वराज ओलीको पाहुना हुनु, प्रधानमन्त्री शेरबहादुर देउवालाई शिष्टाचारका लागि मात्र भेट्नु र कंग्रेसका केही नेताले भ्रमण समयको टिप्पणी गर्नुले निर्वाचनमा नराम्ररी पछारिएको नेपाली कंग्रेस तत्कालका लागि भारतको उच्च प्राथमिकतामा नपर्ने संकेतलाई पनि स्वराजको भ्रमणले संकेत गरेको केहीको तर्क छ। समग्रमा स्वराजको यो भ्रमणले नेपालमा लगाइएको नाकाबन्दी र सबै छिमेकीसँगको बिग्रदो व्यवहारबाट आन्तरिक आलोचना खेपिरहेको नरेन्द्र मोदी नेतृत्वको सरकार कोर्स करेक्सन गर्ने तयारीमा छ कि भन्ने देखाउँछ। कोर्स करेक्सन भनेको विदेश नीति तय गर्ने अधिकार कर्मचारीबाट राजनैतिक नेतृत्वमा ल्याउनु मात्रै हो, न कि नाकाबन्दी जस्तो अमानवीय हरकतका लागि क्षमा याचना गर्नु। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। उपराष्ट्रपति नन्दबहादुर पुनले संचार माध्यमहरूले सत्य तथ्य समाचार सम्प्रेषण गर्नुपर्ने मुख्य दायित्वबाट विमुख हुन नमिल्ने बताउनु भएको छ। भ्रिकुटी मण्डपमा नेपाल फोटो पत्रकार समूह एनएफपीजीले आयोजित अन्तर्राष्ट्रिय प्रिन्टिङ एन्ड फोटोग्राफी एक्सपोको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले संचार माध्यमले समाज परिवर्तनमा पुर्याउँदै आएको योगदान उल्लेख्य रहेको प्रशंसा गर्नुभयो। उहाँले फोटो पत्रकारसँग समाज रूपान्तरण गर्ने व्यक्ति, शक्ति, सामर्थ्य र प्रभाव हुने विचार समेत व्यक्त गर्नुभयो।
कुनै पनि घटनाहरू, परिदृश्यहरू निश्चय पनि त्यसलाई क्याप्चर गर्न सामान्य सोच र सामान्य प्रयास र सामान्य गतिले भ्याउँदैन। त्यसको लागि धेरै ठुलो साहस, त्यसको लागि धेरै दुःख कष्ट र त्यसको लागि धेरै छिटो छरितोको आवश्यकता पर्दछ।
शुक्रबारबाट सुरु भएको उक्त प्रदर्शनीमा भारत, चीन, जापान लगायत देशमा निर्माण भएका संचार क्षेत्रसँग सम्बन्धित उपकरण, पुस्तक आदि राखिएका छन् र प्रदर्शनी माघ 21 गतेसम्म चल्ने आयोजकले जनाएको छ। अब 24 हेल्थ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले स्वास्थ्य जस्तो संवेदनशील विषयमा कानून विपरीत काम नगर्न आग्रह गरेको छ। काठमाडौँका विभिन्न अस्पतालमा मेडिकल काउन्सिलको अनुमति बिना नै काम गरिरहेको चिकित्सक र अस्पतालका सञ्चालकलाई पक्राउ गरेको सीआईबीले अनुसन्धानको क्रममा यस्तो आग्रह गरेको हो।
नेपाल मेडिकल काउन्सिलको सहकार्यमा सीआईबीले छापा मार्दा काउन्सिलको अनुमति नलिई विभिन्न अस्पतालमा काम गर्दै आएका चिकित्सक र सञ्चालक सहित 17 जनालाई पक्राउ गरिएको हो। पक्राउपछि अदालतको आदेश अनुसार हिरासतमै राखेर अनुसन्धान गरिरहेको सीआईबी प्रमुख डीआईजी पुष्कर कार्कीले बताउनुभयो।
टुरिस्ट भिसा वा अथवा वर्क पर्मिट बिना वा नभएको वा मेडिकल काउन्सिलबाट दर्ता भएर मेडिकल प्र्याक्टिस गर्न चाहिँ अनुमति नभएको विदेशी डाक्टरहरूलाई प्रयोग गरेका केही अस्पताल, इन्टरनेसनल क्लिनिकहरूमा हामीले छापा मारेको हो। र छापा मारे अनुसार हामीसँग 5वटा ठाउँमा छापा मार्यौँ, जसमध्ये 3टा सञ्चालक र अरू बाँकी चाहिँ त्यहाँ काम गर्ने मान्छेहरू प्रहरीको नियन्त्रणमा छन्। यसमा विभिन्न देशका मान्छेहरू छन् र त्यसमा चाहिँ यसरी नेपाल सरकारको नेपालको विद्यमान कानुन बमोजिम स्वास्थ्य हेल्थ प्र्याक्टिसेस गरेको हुनाले र त्यसबाट आय आर्जन गरेको हुँदा गर्ने मान्छे र गराउने मान्छेलाई चाहिँ प्रचलित नेपालको कानुन अनुसार मुद्दा अगाडि बढाइएको हो।
पक्राउ पर्ने धेरै विदेशी नागरिक भएकोले बयान लिँदा नेपाली भाषामा लिनुपर्ने भएकोले अनुवाद राखेर बयान लिनुपर्दा अझ समय लम्बिन सक्ने सीआईबी प्रमुख डीआईजी कार्कीको भनाइ छ।
सुरुमा सम्मानित अदालतबाट 7 दिनको म्याद लिएको छ, तर विदेशीहरू भएको हुनाले बयान नेपालीमा गर्नुपर्ने हुन्छ र त्यसमा अनुवादक इन्टरप्रेटरदेखि लिएर सबै काममा चाहिँ त्यसले गर्दा अलिक ढिलो हुनसक्छ। र त्यसबाहेक पनि यसमा संलग्न कोही संस्थाका मान्छेहरू हस्पिटल भर्ना हुनुभएको छ। अब त्यो उहाँहरू चाँडो अब स्वास्थ्य कन्डिसन ठिक भयो भने अनि बयान प्रक्रिया अगाडि बढेर मुद्दा पनि अगाडि जान्छ।
नेपालमा चिकित्सकको रूपमा काम गर्न नेपाल मेडिकल काउन्सिलबाट अनुमति लिनुपर्छ, तर पक्राउ परेकाहरू अधिकांशले अनुमति नलिई बिरामी जाँच्दै आएका थिए। नक्कली चिकित्सकले उपचार गरी ठगेको उजुरी उपभोक्ता हित संरक्षण मञ्चमा परेको थियो। दर्ता नभएका त्यस्ता चिकित्सकमाथि छानबिन गर्न मञ्चले सीआईबीमा उजुरी दिएको थियो। सीआईबीले मेडिकल काउन्सिलको सहयोग लिएर छापा मार्दा पक्राउ परेकाहरूमाथि ठगी मुद्दा चलाइएको छ।
काठमाडौँको महाराजगंज स्थित भैरवनाथ गणभित्र विस्फोट भएको छ। आज बिहान करिब 9 बजे विस्फोटक पदार्थ पड्किँदा 6 जना घाइते भएका छन्। विस्फोटमा परेर शर्मिला कार्की, विक्रम पाण्डे, सुषमा कुमार, पुरुषोत्तम ठकुरी, दीपिका बस्नेत र राजमाया घले घाइते भएका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजमा प्रारम्भिक उपचार गरेपछि बस्नेत बाहेकलाई वीरेन्द्र छाउनी अस्पताल छाउनी लगिएको छ। बस्नेतको अवस्था भने गम्भीर रहेको बताइएको छ। युनिट बेसिक कोर्सको अभ्यासका क्रममा प्रशिक्षकले प्लास्टिक ग्रेनेडको पिन थुतेर सिकाउन खोज्दा विस्फोट भएको बताइएको छ। घटनाबारे सैनिक अधिकारीले भने केही बताएका छैनन्। ब्याङ्किङ एक्सपोको दोस्रो संस्करण काठमाडौँमा सुरु भएको छ। विशेष गरी व्यवस्थापन संकायका विद्यार्थी, उद्यमी, स्वदेशमै रोजगार गर्न चाहने युवा र ब्याङ्किङ क्षेत्रमा जानकारी राख्नेलाई लक्षित गरेर भ्रिकुटी मण्डपमा एक्सपोको आयोजना गरिएको छ।
एक्सपोको उद्घाटन गर्दै डाक्टर चिरञ्जीवी नेपालले सीमित व्यक्तिले मात्र नभएर सबैले बैंकिङ सुविधा लिन पाउनु पर्नेमा जोड दिनुभयो। एकै ठाउँबाट वित्तीय कारोबार सम्बन्धी सम्पूर्ण जानकारी लिन एक्सपो सफल हुने उहाँको विश्वास थियो।
निक्षेप कलेक्सन गर्नलाई पनि यो कार्यक्रमले सहयोग। निक्षेप कलेक्सन नगरी लगानी बढाउनु भएन, पैसा नभइकन लगानी बढाउँदाखेरि त्यसले ब्याङ्किङ सेक्टरमा चाहिँ गाह्रो पार्छ। त्यस कारणले गर्दा राष्ट्र ब्याङ्कको भनाइ के जति निक्षेप गर्नुहुन्छ त्यही अनुसार लगानी गर्नुहोस्, अलिकति उ गर्ने बित्तिकै त्यसले असन्तुलन लिएर आउँछ, गाह्रो हुन्छ र राष्ट्र ब्याङ्कले आफ्नो चाहिँ खबरदारी गर्नै पर्छ र कारवाही पनि गर्नै पर्छ।
प्रदर्शनीमा बैंक तथा वित्तीय संस्थाका साथमा बीमा, रेमिट्यान्स, शेयर बजार लगायतसँग सम्बन्धित संस्थाहरूको सूचनामूलक स्टल छन्। एक्सपोको पहिलो दिन हजारौं युवाको आकर्षण बैंकिङ सूचनामा केन्द्रित भएको आयोजकले जनाएको छ। आम नागरिकलाई आर्थिक क्षेत्रमा सक्रिय बनाउँदै स्वदेशमै उद्यमशीलको विकास र प्रवर्धन तथा वित्तीय जागरणमा सहयोग पुर्याउनु एक्सपोको मुख्य उद्देश्य रहेको बताइएको छ। शनिबारसम्म चल्ने बैंकिङ एक्सपोमा बैंक, बीमा, रेमिट्यान्स, मर्चेन्ट बैंक लगायतले सूचनामूलक स्टल राखेका छन्। एक्सपोमा बीमा समिति, युवा स्वरोजगार कोष, ब्रोकर एसोसिएसन सहित विभिन्न वित्तीय संघ संस्था पनि सहभागी छन्। एक्सपोमा बैंक, बीमा, शेयर बजार एवं उद्यमशीलताका विषयमा विज्ञ सम्मिलित छलफल चलाइएको छ। नेपाल राष्ट्र बैंकका सेवा र धितोपत्र बोर्डका गतिविधिबारे पनि एक्सपोबाट जानकारी लिन सकिनेछ।
वित्तीय साक्षरता अभियानमा हाम्रो तर्फबाट के हुन सक्छ, के गर्न सकिन्छ भनेर चाहिँ हामी प्रयासरत छौँ। किनभने यो तपाईँ हामी सबैको साझा उद्देश्य भएको हुनाले नेपाल सरकारको एउटा निकाय जसले चाहिँ वित्तीय साक्षरता अभियानमा के गर्न सकिन्छ भनेर हामी लागि परेका छौँ। हामीसँग स्रोतको कमी हुन सक्छ, तर हामीसँग चाहिँ कार्यक्रमहरूको जे जे छन् ती कार्यक्रमलाई जनस्तरसम्म पुर्याउनको लागि हामी सधैँ प्रयत्नरत छौँ।
नेपाल राष्ट्र बैंकको प्रवर्धन एवं बीमा समिति, धितोपत्र बोर्ड, नेपाल बैंकर संघ, डेभलपमेन्ट बैंकर संघ, नेपाल वित्तीय संस्था संघ र माइक्रो फाइनेन्स बैंकर संघसँगको सहकार्यमा मिडिया इन्टरनेसनलले एक्सपो आयोजना गरेको हो।
उपप्रधानमन्त्री तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठले संविधान कार्यान्वयनसँगै बालबालिकाहरूको शिक्षाको प्रमुख जिम्मेवारी स्थानीय तहहरूमा पुगेकोले जिम्मेवार भएर काम गर्न जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ। विराटनगरमा आयोजित दुई दिने रोटरी साक्षरता सम्मेलन उद्घाटन गरेर उपप्रधानमन्त्री श्रेष्ठले बालबालिकाहरूलाई कस्तो शिक्षा दिने भन्ने अधिकार अब स्थानीय तहले पाएको जानकारी दिनुभयो। उहाँले सबैका लागि गुणस्तरीय शिक्षा भन्ने मूल नारालाई सफल बनाउन सबैको सहयोग आवश्यक भएको बताउँदै सामुदायिक विद्यालयहरूमा भवन, शौचालय र शैक्षिक सामग्री उपलब्ध गराउन रोटरी जस्ता संस्थाहरूले पहल लिनुपर्ने धारणा पनि व्यक्त गर्नुभयो।
हाँसी खुसी र रमाइलो सिकाइ वातावरण नभई बालबालिकाहरूले सिक्नुपर्ने जति सिक्न सक्दैनन् र यसको साथै विद्यालयमा शुद्ध पिउने पानी, सरसफाई र बालबालिकाहरूको स्वास्थ्यलाई समेत उचित स्थान दिएको छ भने गुणस्तरीय शिक्षाको लागि आधार तयार हुन जान्छ।
रोटरीले सुरु गरेको टिच अभियानलाई सफल बनाउन आयोजना गरिएको सो दुई दिने साक्षरता सम्मेलनमा मुलुकभरिका 114 रोटरी क्लबका 400 प्रतिनिधिहरू सहभागी रहेका छन्। दक्षिण एसियामा नेपालको साक्षरता प्रतिशत श्रीलंका, भारत, बंगलादेश र मालदिप्सको भन्दा तल रहेको छ। नेपालको साक्षरता प्रतिशत 63.9% मात्र छ। त्यसमा पनि पुरुषको 76.4 छ भने महिलाको 53.1% रहेको छ। न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। स्थानीय तहको निर्वाचनमा धेरै थरीका नारा लागे। सिंहदरबारको अधिकार गाउँमा नै पुर्याइयो। त्यसै अनुरूप सरकारले धेरै अधिकार स्थानीय तहमा पुर्यायो र पठायो पनि। तर व्यवहारतः धेरै विषयहरू अझै पनि स्थानीय तहमा नपुग्दा गाउँपालिकाहरू कागजमा अधिकार बोकेर उही सदरमुकाम धाउन व्यस्त छन्। हरेक स्थानीय तहमा एउटा ब्याङ्कको नारा दिइयो, तर रकम झिक्न अझै पनि सदरमुकाम नै धाउनु पर्ने बाध्यताले नछोड्दा गाउँपालिकाका प्रतिनिधि र कर्मचारीले आफ्नो अड्डा अझै पनि सदरमुकामलाई नै बनाउँदै आएका छन्। रिपोर्ट।
ताप्लेजुङसँग जोडिएको यो प्रतिनिधि उदाहरण हो। 8 गाउँपालिका र एक नगरपालिका रहेको ताप्लेजुङमा हाल फुङलिङ नगरपालिका र मैवा खोला गाउँपालिका बाहेक अन्य गाउँपालिकामा बैंक नहुँदा आर्थिक कारोबारमा समस्या भएको छ। सबै स्थानीय तहमा बैंकका शाखा नहुँदा सर्वसाधारण, शिक्षक, स्थानीय तहका कर्मचारी र जनप्रतिनिधिहरू समेत समस्यामा परेका छन्। स्थानीय तहको निर्वाचन भई केन्द्रको सबै अधिकार गाउँ आउँदा समेत कारोबारका लागि सबै सदरमुकाम धाउनु पर्ने बाध्यता ग्रामीण भेगका नागरिक बीच अझै पनि विद्यमान छ। सरकारले स्थानीय तहमा जाने सबै बजेट गाउँपालिकाको खातामा पठाएको छ। स्थानीय तहभित्र काम गर्ने सबै क्षेत्रका कर्मचारी शिक्षकको तलब समेत गाउँपालिकामै गएको छ। गाउँपालिकामा बैंकको असुविधा भएपछि कर्मचारी र जनप्रतिनिधि जिल्लामै बसेर काम गर्न थालेका छन्। जनप्रतिनिधि कर्मचारी जिल्लामै केन्द्रित हुन थालेपछि सेवाग्राहीलाई थप असुविधा भएको छ। सरकारले गत चैत्र 29 गते सबै स्थानीय तहमा शाखा खोल्न बैंकहरूलाई निर्देशन दिएको थियो। अहिले सदरमुकाममा कृषि विकास बैंक, नेपाल बैंक लगायत आधा दर्जन बढी निजी बैंकले सेवा दिइरहेका छन्। सरकारको निर्देशनपछि ताप्लेजुङका 8 मध्ये 5 गाउँपालिकामा शाखा खोल्न निजी बैंकहरूले तयारी थालेका छन्। फक्ताङलुङ गाउँपालिकामा जनता बैंक, सिरजङ्गामा मेगा बैंक, आठराई त्रिवेणीमा नेपाल बैंक, मेरिङदेनमा एनआइसी एसिया बैंकले शाखा विस्तारको तयारी गरेका हुन्। तर बैंकहरूले गाउँपालिकामा आवश्यक पूर्वाधारको विकास नभएकाले शाखा विस्तार गर्न समस्या आएको भन्दै अझै पनि आनाकानी गरिरहेका छन्।
स्थानीय तहमा जानको लागि अहिले सबैभन्दा पहिलो कुरो त यातायातका कुरा हुन्, दोस्रो सुरक्षा, तेस्रो नेटवर्क लगायत ऊर्जा। यी चारवटा कुराले गर्दाखेरि स्थानीय तहमा जानको लागि पनि एकदमै गाह्रो भइरहेछ। जस्तो अब हाम्रै ब्याङ्कको शाखा पनि आठराई त्रिवेणीमा खोल्ने भनेको छ। दोभानको पुल नहुँदाखेरि हामीलाई फन्ड ट्रान्सफर गर्नको लागि समस्या छ। माथि अब जहाँ बस्ने भनेर गाउँपालिकाको कार्यालय बस्ने भनेको छ, त्यहाँ बस्नको लागि भनेको सुरक्षा छैन, नेटवर्क राम्रोसँग टिप्दैन। ती कुराहरूले गर्दाखेरि हामीलाई अलिकति समस्या आएको छ।
753 स्थानीय तह मध्ये गत आर्थिक वर्षको असारसम्म 297 स्थानीय तहमा बैंक पुगेका थिए। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा हालसम्म 70 स्थानीय तहमा बैंकहरूले शाखा खोलेका छन्। यससँगै वाणिज्य बैंकको पहुँच पुगेका स्थानीय तहको संख्या 367 पुगेको छ। हालसम्म पनि 386 स्थानीय तहमा बैंक अझै पुग्न सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट बसन्त लिम्बूको रिपोर्ट।
बालबालिकाको क्षेत्रमा काम गर्नेहरू धेरै छन्। कतिपयले बोल्छन् मात्र, तर कतिले भने गरेर नै देखाउँछन्। कतिपय संस्थाले बालबालिकाको क्षेत्रमा काम गरेर देखाएका छन् भने कतिपयले त्यही बालबालिकालाई देखाएर लुटेका पनि छन्। तर बर्दियामा भने दृढ, अठोट र गर्विलो लक्ष्यका साथ क्लब महासंघ अघि सरेको छ। एक रिपोर्ट।
बर्दियाको जिल्ला प्रशासन कार्यालयमा दर्ता रही नवीकरण भएका 16वटा क्लबहरू मिलेर बनेको बर्दिया जिल्ला क्लब महासंघले आगामी शैक्षिक सत्रदेखि गुलरिया नगरपालिकाका 16 विद्यालयमा अध्ययनरत बालकका लागि अब आवास सहितको सामूहिक पठन पाठनको व्यवस्था गर्ने भएको छ। बर्दिया जिल्लाको सदरमुकाम गुलरियामा रहेको गुलरिया नगरपालिकाको 47 विद्यालय मध्ये 16 विद्यालयका कक्षा 7 मा अध्ययनरत 16 जना बालबालिकाहरूलाई गुलरिया नगरपालिकाको वडा नम्बर 4 मा राखेर निशुल्क पठन पाठनका साथै विभिन्न खेलको प्रशिक्षण दिने भएको छ। यसरी छनौट भएका बालकहरूलाई कक्षा 12 सम्म अध्ययनको व्यवस्था पनि मिलाइने भएको छ। गुलरिया नगरपालिकाको 12वटा वडामा बसोबास गर्ने गरिब, विपन्न, लोपन्मुखका साथै शारीरिक तन्दुरुस्ती भएका समुदायका बालकहरू छनौट गरी उनीहरूलाई एकै स्थानमा राखेर पठन पाठनको व्यवस्था गर्न लागि हो। बर्दिया जिल्ला क्लब महासंघले विद्यालयको सिफारिसमा विद्यार्थी छनौट गरी अध्ययनको व्यवस्था सुरु गरिएपछि अहिले छनौटमा परेका बालकका अभिभावक समेत खुसी देखिएका छन्।
राम्रोसँग पढी लेख्यो भने राम्रो केही बन्न सकेपछि राम्रो लाग्ला, खुसी लाग्ला सबैलाई।
हजुर।
आमा बुवाको सोचाइ अब राम्रो बनोस्, सब कुरामा राम्रो होस्, मेरो छोरा पढोस् लेखोस् भन्ने हुन्छ।
महासंघले गुलरिया नगरपालिकामा रहेका विद्यालयहरूमा गत पुस महिनामा पत्रचार गरी प्रत्येक विद्यालयको कक्षा 7 मा अध्ययनरत विद्यार्थी सिफारिसका लागि अनुरोध गरेको थियो। विद्यालयको सिफारिसको आधारमा विपन्न र गरिबका साथै लोपन्मुख समुदायका बालकहरूको आर्थिक अवस्था बुझ्ने काम भइरहेको छ। विद्यालय सिफारिस गरेका बालकहरूको आर्थिक अवस्था उनीहरूको घरमै पुगेर गरिएको र छनौट भएका बालकहरूलाई ध्रुव उच्च माविमा अध्ययन र आवासीय व्यवस्था मिलाउन लागि बर्दिया जिल्ला क्लब महासंघका अध्यक्ष महेन्द्र प्रकाश गिरीले जानकारी दिनुभयो।
बर्दिया जिल्ला क्लब महासंघले जिल्लामा रहेका विपन्न गरिब बालबालिकालाई, मतलब बालकहरूलाई, छात्रलाई हजुरको चाहिँ नि सिलेक्सन गरेर, विपन्न छात्रलाई सिलेक्सन गरेर 7 देखि 12 क्लाससम्म पढाउने निःशुल्क आवासीय हिसाबले र फुटबल तथा अन्य खेल प्रशिक्षण गराएर उनलाई जिल्लाको चाहिँ नि एउटा नमुना खेलाडी तथा शैक्षिक स्तरले अगाडि बढेको बालक बनाउने हाम्रो उद्देश्य हो।
बर्दिया जिल्लाका क्लबहरूको छाता संगठन जिल्ला क्लब महासंघले भविष्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ कार्यक्रम अगाडि बढाएको हो। विगतमा धेरै संस्थाले यस शैलीको प्रयोग गर्दा सफलता पाएको प्रशस्त उदाहरण पनि छन्। यसका लागि निरन्तरको लगाव, दिगो समर्पण र अठोट भने आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट।
अब 24 बिजनेस।
नेपाल राष्ट्र बैंक बैंक तथा सुपरिवेक्षण विभागका कार्यकारी निर्देशक महेश्वर लाल श्रेष्ठले बैंक तथा वित्तीय संस्थाहरूले जनतालाई सर्वसुलभ रूपमा बैंकिङ सेवा प्रदान गर्नुपर्ने धारणा राख्नु भएको छ। उहाँले राष्ट्र बैंकले बैंकको सुपरिवेक्षण र निगरानीलाई प्रभावकारी बनाएको बताउनुभयो। शुक्रबार काठमाडौँ महानगरपालिका वडा नम्बर 14 स्थित कलङ्कीमा एनसीसी बैंकको शाखा उद्घाटन गर्दै कार्यकारी निर्देशक महेश्वरलाल श्रेष्ठले नेपाल राष्ट्र बैंकले तोके बमोजिम बैंकिङ पहुँच नपुगेका स्थानीय क्षेत्रमा समेत शाखाहरू विस्तार गर्न बैंकलाई निर्देशन दिनुभयो।
उहाँको ग्राहकहरूले पनि यथोचित मूल्यमा सेवा प्राप्त गर्न सकुन् भन्ने नै हाम्रो चाहना छ। त्यसो हुँदा हुँदै पनि हामीले करिब करिब 28वटा, सरी 23वटा विभिन्न निर्देशनहरू जारी गरिरहेछौँ। ती निर्देशनहरू भनेको न्यूनतम रूपमा यो इन्डस्ट्रीमा लागेका ब्याङ्क र वित्तीय संस्थाहरूले त्यो न्यूनतम रूपमा पुरा गर्नुपर्ने प्रावधानहरू। यी बाहेक छुट्टै ऐन कानुन छ जसलाई हामी वाफिया भन्छौँ। त्यस्तै किसिमले त्योभन्दा पनि माथि राष्ट्र ब्याङ्क एक्ट पनि छ। यी कुराहरूलाई सहज रूपमा हामीले हेर्छौँ।
एनसीसी बैंक सञ्चालक समितिका अध्यक्ष उपेन्द्र केसरी न्यौपानेले बैंकिङ अनुशासन र पारदर्शितालाई प्राथमिकता दिएको उल्लेख गर्दै आम जनताको पहुँचमा बैंकिङ सेवाको विस्तार गर्ने लक्ष्य रहेको बताउनुभयो। बैंकका प्रमुख कार्यकारी अधिकृत रमेश राज अर्यालले नेपाल राष्ट्र बैंकले तोके बमोजिम देशका अन्य क्षेत्रमा शाखा खोल्ने निर्णयका साथ प्रक्रिया अगाडि बढाएको उल्लेख गर्दै मर्जर पश्चात दोहोरिएका शाखा स्थानान्तरण गरिएको बताउनुभयो। बैंकले अन्य प्रतिस्पर्धी बैंकहरूसँग छुट्टै पहिचानका साथ गुणस्तरीय सेवा प्रदान गर्ने प्रतिबद्धता जनाएको छ। बैंकले मुलुकको अन्य क्षेत्रहरूमा समेत आवश्यकता अनुसार बैंकिङ सेवा विस्तारमा जोड दिएको जनाएको छ।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। राजधानीमा जारी खुकुरी च्यालेन्जर कप T20 cricket प्रतियोगितामा दशौं दिनको पहिलो खेलमा शुक्रबार विभागीय टोली नेपाल आर्मीको त्रिभुवन क्लबले थापाथली इन्जिनियरिङ क्याम्पसलाई पराजित गरेको छ। शुक्रबार बिहान मूलपानी स्थित माथिल्लो क्रिकेट मैदानमा भएको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले थापाथली इन्जिनियरिङ क्याम्पसलाई 104 रनको फराकिलो अन्तरले पराजित गर्यो। टस जित्दै थापाथली इन्जिनियरिङ क्याम्पसले आर्मीलाई पहिले ब्याटिङको निम्तो दिँदा आर्मीले निर्धारित 20 ओभरको खेलमा पुरै ओभर खेल्दै 4 विकेटको क्षतिमा 219 रनको विशाल स्कोर बनाएको थियो। आर्मीका लागि राजु रिजालले not out 107 रनको शतकीय पारी खेल्दा इन्द्रकमल मानन्धरले 80 रनको योगदान दिए। बलिङतर्फ थापाथलीका क्याम्पसका सुमित महतोले 2 विकेट लिँदा दिवस र प्रदीपले 1-1 विकेट लिएका थिए। 220 रनको विजय लक्ष्यका साथ मैदान आएको थापाथली इन्जिनियरिङ क्याम्पस सबै ओभर खेल्दै 9 विकेटको क्षतिमा 115 रनमा सीमित हुँदै आर्मीलाई जित सुम्पिन पुग्यो। थापाथलीका लागि सुशील भट्ट र आयुष थापाले 27-27 रनको योगदान दिँदा अन्यले कुनै चमत्कार गर्न नसक्दा हार बेहोर्नु परेको थियो। आर्मीका बलर्सका सामु निरीह भएका थापाथलीका ब्याट्सम्यान एक एक गर्दै उनका शिकार भएका थिए। बलिङतर्फ आर्मीका लोकेन्द्र चन्द, राहुल विकर र राजु चौधरीले समान 2-2 विकेट प्राप्त गरेका थिए। दोस्रो खेलमा अल्टिमेट इन्डोर क्रिकेट टिमले मलपोखरी क्रिकेट क्लबलाई 40 रनले हराएको छ। प्रतियोगिताको दोस्रो शतक प्रहार गरेका त्रिभुवन आर्मीका राजु रिजाल पहिलो खेलका म्यान अफ the match घोषित हुँदा दोस्रो खेलमा खेलाडी म्यान अफ the match घोषित भएका छन्। शनिबार पहिलो खेल रोयल पीसी फाइटर र लर्ड बुद्ध बीच हुनेछ भने दोस्रो खेल Baluwatar cricket club versus Pulchowk engineering campus बीच हुनेछ। अब इन्टरनेसनल न्युज। लिबियाली सामुद्रिक क्षेत्रमा शुक्रबार भएको डुङ्गा दुर्घटनामा कम्तीमा 90 जनाको आप्रवासी शरणार्थीको मृत्यु भएको जनाइएको छ। संयुक्त राष्ट्रसंघ आप्रवासी मामिला हेर्ने निकायले विज्ञप्ति जारी गरेर 2 लिबियाली तथा 8 जना पाकिस्तानी नागरिक दुर्घटनास्थलबाट केही पर लिबियाली सामुद्रिक तटमा मृत अवस्थामा भेटिएको जनाएको छ। उक्त सामुद्रिक क्षेत्रको बाटो यात्राका लागि सुरक्षित नभएको पटक पटक चेतावनी दिँदै आए पनि मध्य भूमध्य सागरीय बाटो नाम दिइएको उक्त क्षेत्र हुँदै युरोप जाने आप्रवासीको संख्यामा कमी आउन भने सकिरहेको छैन। यो लिबियालाई इटलीसँग जोड्ने आप्रवासीले प्रयोग गर्ने अति खतरनाक बाटोका रूपमा पनि लिने गरिन्छ। सन् 2018 को सुरुदेखि नै शुक्रबारको दुर्घटना पहिले नै यस क्षेत्रमा 218 जना आप्रवासी शरणार्थीको मृत्यु भएको जनाइएको छ। अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले ल्याटिन अमेरिकामा चीन र रुसको बढ्दो उपस्थितिले खतराको संकेत गरेको बताएका छन्। ल्याटिन अमेरिकाको पहिलो भ्रमणमा निस्कनु अघि टेक्सासमा बोल्दै टिलरसनले ल्याटिन अमेरिकामा चीन र रुसको बढ्दो उपस्थिति उनीहरूका लागि मात्र फाइदा हुने बताए। उनले लगानीमा चिनिया मोडलले देशको जनशक्ति बाहिर गएको र त्यसले केवल चिनिया जनतालाई मात्रै फाइदा पुगेको बताएका छन्। उनले ल्याटिन अमेरिकालाई नयाँ साम्राज्यवादी शक्ति नचाहिएको पनि बताए। टिलरसनले अमेरिकाले भेनेजुएला र क्युबामा प्रजातन्त्र पुनर्स्थापित गर्न र त्यहाँ स्वतन्त्र र निष्पक्ष चुनाव गराउनका लागि दबाव दिइरहने पनि बताएका छन्। ल्याटिन अमेरिकाको भ्रमणमा निस्कनु अघि टेक्सास विश्वविद्यालयमा आफ्नो विदेश नीतिबारे भाषण दिँदै विदेश मन्त्री टिलरसनले यस्तो प्रतिक्रिया जनाएका थिए। अब 24 weather. Prime time news सक्नुअघि हेडलाइन्स पुनः एकपटक। बढ्दो यातायातको चाप, शहरीकरण र जनसंख्या वृद्धिसँगै खपत बढी हुन थालेपछि ठूलो मात्रामा रकम बाहिरिँदै खाद्यान्न पेट्रोलियम पदार्थको आयातमा उल्लेखनीय वृद्धि।
53% बढी मूल्य लिएर हुन्डाई गाडीको कारोबारमा कालोबजारी गर्दै आएको लक्ष्मी इन्टरकन्टिनेन्टललाई सरकारी निकायकै आशीर्वाद। ब्रह्मलुट मचाउँदा पनि छुट पाउनु रहस्यमय।
ओभरहेड कस्टलाई पनि हामीले नाफा मान्ने कि नमान्ने, जस्तै भन्सार ऐनले, कर ऐनले ओभरहेड कस्टलाई नाफा मान्दैन।
दुई दिने व्यस्त भ्रमण सकेर भारतीय विदेश मन्त्री स्वराज स्वदेश फिर्ता। नेपालीको राजनीति स्थायित्व र विकासको चरणमा प्रवेश गरेको स्वराजको निष्कर्ष।
सकारात्मक र रचनात्मक कुराहरू भए। उहाँले केही जिज्ञासाहरू अब कसरी जाला भन्ने बारेमा।
स्वास्थ्य जस्तो संवेदनशील विषयमा कानून विपरीत नगर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको आग्रह। पक्राउ पर्ने धेरै विदेशी नागरिक हुँदा बयानमा समस्या।
मेडिकल काउन्सिलबाट दर्ता भएर मेडिकल प्र्याक्टिस गर्न चाहिँ अनुमति नभएको।
753 स्थानीय तहमध्ये 297 स्थानीय तहमा मात्र ब्याङ्क पुगे। स्थानीय तहमा ब्याङ्कहरू नपुग्दा प्रतिनिधि र कर्मचारी सबै सदरमुकाममा केन्द्रित।
जवानको पुल नहुँदाखेरि हामीलाई फन्ड ट्रान्सफर गर्नको लागि समस्या छ। माथि अब।
ब्याङ्किङ एक्सपोको दोस्रो संस्करण काठमाडौँमा सुरु। शहरी क्षेत्रमा ब्याङ्क पुगे पनि ब्याङ्किङ सुविधाबारे सबै कहाँ जानकारी पुग्न नसकेको राष्ट्र ब्याङ्कका गभर्नर नेपालको स्वीकारोक्ति।
पैसा नभइकन लगानी बढाउँदाखेरि त्यसले ब्याङ्किङ सेक्टरमा चाहिँ गाह्रो पार्छ।
गरिब, विपन्न र लोपोन्मुख समुदायका क्षमतावान बालकलाई निशुल्क अध्ययन गराउन बर्दियामा विशेष पहल। 16 बालकहरू छानिएपछि अभिभावकहरू हर्षित।
आमा बुवाको सोचाइ अब राम्रो बनोस्, सब कुरामा राम्रो होस्, मेरो छोरो पढोस् लेखोस्।
र खुकुरी च्यालेन्ज कप T20 क्रिकेटमा त्रिभुवन आर्मी क्लबद्वारा फराकिलो अन्तरको जित दर्ता। आर्मीले इन्जिनियरिङ क्याम्पसलाई 104 रनले हरायो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।